देखेको थिएँ कि।
यहाँबाट हेर्नु तल जोरथाङ नजिकै, टाउको नजिकै शान्ति एकान्त थियो, मजाको सिन बनाएको पनि अलिकति कपल्सहरू राम्रो छ, म्याचहरू चाहिँ यहाँ आएर भिजिट गर्नुहोस् होला। लेबोङदेखि अलिकति नजिकै तल छ, राम्रो छ।
त्यो कपल्स हुनेहरूको आमा बाउले चाहिँ मान्दैन।
यहाँ हेर्नु, अब यहाँ पनि देखाइदिनु त।
यहाँबाट चाहिँ हामी आउने बाटो, यहाँबाट
लभ डाँडा, नेपालीमा लभ डाँडा अनि लभेस्ट पोइन्ट है। मेरो आज त मेरो ब्लगबाट लाग्दिएको सबैजनाले हेर्नुभएको छ भने लभेस्ट पोइन्ट राखिदिएको नाम, किनभने पनि मजाको छ, रोमान्टिक ठाउँ पनि छ हो।
अनि लभ डाँडा भन्दाखेरि हाँस्ने कुरै छैन नि है।
त्यहाँदेखि बस्ने ठाउँहरू पनि कति राम्रो छ, बस्ने मजाको बनाइदिनु, सिटहरू मजाले फोटो सोटो खिच्नु मजाको।
आएर थकान मेटाउनु चाहिँ सुविस्ता भयो, तर जस्तै रासिनहरू यहाँ तल।
हेलो गाइस अनि welcome back to Palden Dolma ब्लगमा फेरि पनि स्वागत छ। यति धेरै माया दिनुभएकोमा, यति धेरै सपोर्ट दिनेकोमा thanks a lot अनि सबैजनालाई, and thank you to Box TV also. अनि किनभने उहाँहरूले फेरि सपोर्ट गर्नुभएको छ र सजेसनहरू राम्रो दिनुभएको छ र thanks to Box TV है। र आज चाहिँ हामी चाहिँ एउटा सानो भ्यू पोइन्टमा आएको छु र त्यो भ्यू पोइन्ट कहाँ हो, कस्तो हो भन्ने तपाईँहरूलाई देखाउनु छु है, हेर्नुहोस् होला। र यहाँको भ्यू हाम्रो सानो भ्यू पोइन्ट यहाँ अब पहिले त बनिएको थिएन र आजकल भर्खर सुन्नेमा आएर चाहिँ हामीले टक्कै सुन्यौँ र आयौँ है। के कस्तो रहेछ हेर्नु, यस्तो प्रकारले भन्दैछ। उसले चाहिँ रिल पनि, डोल्माले त रिल पनि बनाउन थालेछ उसले भयो। कति मजाको यहाँ टाढोबाट हेर्दाखेरि कति मजाको ओपनिङ पनि भइसक्यो त, किनभने पहिला त हामीले सुनेको थियो बनिँदैछ भनेर अलिअलि हो। अहिले चाहिँ यस्तो राम्रो अपडेट भइसकेछ,
म टिकटक बनाउँछु कि कपिराइट आउलाई।
टिकटक पनि बनाउनु भइसकेछ है परेले त।
यो परको त के भन्छ नि,
यहाँ परेको चाहिँ तपाईँको यता पऱ्यो तपाईँको टकबर छ, अनि यहाँ लिम्बू बस्ती है, अन्त यहाँपरको जोरथाङ, जोरथाङ चाहिँ यहाँबाट नजिकै पर्छ है।
ऊ पर जुम गरेर देखाइदिनु न जोरथाङ त
जोरथाङै मेरो फोन अझ खासै त्यस्तो राम्रो छैन, अलिकति राम्रो फोन आएपछि तपाईँहरूलाई जुम गरी गरी देखाउँदैछु।
होइन।
अनि यस्तो प्रकारको सिन छ है, यस्तो प्रकारको राम्रो छ र त्यो मध्येमा चाहिँ राम्रो सिनमा चाहिँ हाम्रो राम्रो भ्यू पोइन्ट बनेको छ
जय श्रीराम, जय श्रीराम।
र ओपनिङ पनि भइसकेछ। हामीले कता कता सुनेको थियौँ पहिला, अहिले चाहिँ जय श्रीरामको मजाको एउटा फ्ल्याग पनि लगाउनु भएछ, झन्डा है, बजरङ्गी बलीको कति राम्रो यहाँ हावा यस्तो चलेर चाहिँ कति राम्रो हेर्न,
कस्तो दामी भएछ है।
यस्तो प्रकारले मजाको बनाएको छ। यहाँ गएर त टक्कै उसले त रिल्स पनि बनाइसक्यो हो, कति राम्रो है, बनाउनु पर्छ।
बनाएको छैन, कस्तो दामी। मैले अस्ति देखेको थिएँ कि
यहाँबाट हेर्नु तल जोरथाङ नजिकै, टाउको नजिकै शान्ति एकान्त थियो हो, मजाको सिन बनाएको छ। यहाँ पहिला चाहिँ यस्तो थिएन कि अहिले त अचानक हामी सुनेर चाहिँ हाम्रो सानो भ्यू पोइन्टमा पनि हामी घुमेर आउन भन्ने प्लान भयो दुईजनाको हो, दुईजनाको प्लान भयो। अन्त प्लान भयो क्या त भ्यू पोइन्ट यति मजाको बनाएछ, सानो र चटक्कै। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ नजिकै छ, लेबुङदेखि अलिकति तलपट्टि हो र मजाको छ सानो भ्यू पोइन्ट, शान्ति। एक्चुली चाहिँ कपल्सहरूलाई पनि यसो मजा आउँछ है डेटिङ गर्ने, यदि गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हुन्छ उहाँ पनि एकान्तमा टक्कै बात गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ आएर बस्नु, किन कसैले डिस्टर्ब गर्ने पनि ठाउँ छैन हो।
डेटिङ अब हाम्रो त जमाना गयो, तपाईँको त जमाना गयो।
हाम्रो त जमाना गइहाल्यो, बिहा गरेर पठाइहाल्यो होला
अम्बो
जस्तो रहेर है। जो पनि अलिकति कपल्सहरू राम्रो हुन्छ, म्याचहरू हुन्छ, यहाँ आएर भिजिट गर्नुहोस् होला। लेबोङदेखि अलिकति नजिकै तल छ, राम्रो छ।
त्यो कपल्स हुनेहरूको आमा बाउले चाहिँ मान्दैन होला।
यहाँ हेर्नु, अब यहाँ पनि देखाइदिनु त
यहाँबाट चाहिँ हामी आउने बाटो, यहाँबाट चाहिँ हामी जाने बाटो।
ल, सुन न, सुन न, यहाँ हेर्नुहोस् न।
यस्तो धुप्पीहरू देख्दाखेरि कस्तो मजा आउँछ है।
अब यसको चाहिँ नाम खासै अब दिएको छ कि दिएको छैन मलाई थाहा छैन।
मलाई पनि थाहा भएन नि।
म चाहिँ नाम यसलाई के दिन चाहन्छु भन त, के भन्नु, लभेस्ट पोइन्ट। तपाईँलाई नाम कस्तो लाग्छ हो यो भ्यू पोइन्टको? सानो हाम्रो
लभ डाँडा
लभ डाँडा, नेपालीमा लभ डाँडा अनि लभेस्ट पोइन्ट है। मेरो आज चाहिँ मैले ब्लगबाट लाग्दिएको सबैजनाले हेर्नुभएको छ भने लभेस्ट पोइन्ट राखिदिएको नाम, किनभने भ्यू पनि मजाको छ र रोमान्टिक ठाउँ पनि छ हो।
होइन, लभ डाँडा भन्दाखेरि हाँस्ने कुरै छैन नि है।
त्यहाँदेखि बस्ने ठाउँहरू पनि कति राम्रो छ, बस्ने मजाको बनाइदिनु, सिटहरू मजाले भयो, फोटोसोटो खिच्नु मजाको।
आएर थकान मेटाउनु चाहिँ सुविस्ता भयो, तर जस्तै रासिनहरू यहाँ तल रासिनहरू बाँड्छ नि त है, रासिनहरू ल्याएर है, जस्तै यहाँनिर अब हाम्रो त टी गार्डनमा पत्तीहरू टिपेर यसरी बस्नु यहाँनिर चाहिँ, तर यो चाहिँ सुविस्ता बनाइदियो हाम्रो लेबरहरूलाई, हाम्रो रासिन थापेर आउनु हुनेहरूलाई सबैलाई चाहिँ सजिलो भयो यहाँनिर बिसाउने।
अब कोहीले पनि अब तलको सिन देखाइदिएर कस्तो राम्रो छ।
यस्तो चाहिँ थिएन नि त यहाँ है।
मजाको छ नि, मजा त राम्रो भयो।
थिनु चाहिँ थियो, एउटा थियो नि त हो। हाम्रो चाहिँ यहाँबाट नै पहिला हामी भाइटिकाको दिनमा रिल्स यहाँनिर चाहिँ अब भ्यू पोइन्ट अब देखिहाल्नु भयो होला है, कस्तो राम्रो निस्किन्छ होइन। अन्त यहाँनिर चाहिँ हामी रिल्सहरू बनाउँला भनेर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ बाइक राखेर यहाँनिर यो जुन चौतारा छ यहाँ बसेर मजाले बनाउँदै थिएँ रिल्स कि भरे त हाम्रो सामानै हरायो। मेरो टी सर्ट हरायो, दादाको पनि टी सर्ट हरायो, एभोगाडोहरू थियो सबै हरायो। एक वर्ष हुन आँट्यो हराएको पनि, कसले लगाउँदै होला, मजाले लगाउनु ल राम्रोसँगले।
सिन चाहिँ तपाईँहरूलाई एकचोटि मजाले देखाइदिन्छु।
ल छिटो न, म रिल्स बनाउँछु।
यस्तो प्रकारको छ मजाको, यहाँबाट यसरी मजाले गर्दैछ अरे। फ्ल्यागहरू नि बजरङ्ग बलीको फ्ल्याग पनि लगाउनु भएको रहेछ, कति राम्रो।
जय श्री राम।
जय श्रीरामको, जय श्रीरामका मजाको। यहाँ कस्तो दामी देखिन्छ यहाँ।
अमलाहरू खानु मन लाग्यो, यहाँ माथि रहेछ अमलाको बगानै।
र गाइस तपाईँहरूले हाम्रो सानो भ्यू पोइन्ट र यताको लेबोङदेखि तलको भ्यू पोइन्ट के कस्तो लाग्यो तपाईँहरूलाई है? यदि राम्रो लाग्यो भने लाइक अनि कमेन्ट सेयर गर्नु नभुल्नुहोस् होला। र यति त्यसले माया दिनुभएकोमा वन्स अगेन thanks you सबैजनालाई अनि युट्युब फ्यामिली सबैजनालाई जो पनि हेर्नुहुन्छ या नहेर्नुहुन्छ सबैजनालाई thank you. र जो पनि आउनु चाहनुहुन्छ भने चाहिँ यहाँ भ्यू पोइन्टमा आएर भिजिट गर्नुहोस् होला, एकान्तमा राम्रो अनि शीतल हावा चलिरहेको हुन्छ। र thank you lot.